काश्मीरको इतिहाससँग सम्बन्धित केही महत्त्वपूर्ण घटनाक्रम। केही दिन अघि कश्मीर क्षेत्रमा भएको साङ्घातिक आक्रमणमा परी नेपालका सुदीप नेउपाने लगायतको निधन भएको छ। त्यसकै बदलास्वरूप भारतले पाकिस्तानमाथि हमला गरेको छ, जसलाई अपरेसन सिन्दूर नामक प्रतिक्रिया भनिएको छ। यो सामग्री तयार पार्दासम्म भारत र पाकिस्तानबीच एक अर्का लक्षित मिसाइल प्रहार भइरहेका छन्, जसको परिणामस्वरूप भारत र पाकिस्तान सीमा क्षेत्रका विद्यालय बन्द भएका छन्, पूर्व निर्धारित परीक्षा स्थगित भएका छन्, हवाई आवजावत रोकिएका छन्। यसैगरी संयुक्त राष्ट्रसङ्घले भारत र पाकिस्तानलाई संयमता रहन अपिल गरेको छ। फरक देशको मान्यता पाएका भारत र पाकिस्तान बीचको शीतयुद्ध कहिले साम्य भएन। त्यसमा पनि भारत सरकारले सन् 2019मा जम्मू कश्मीरलाई दिएको विशेष संवैधानिक दर्जा अर्थात् धारा 370 खारेज गरेपछि अझ बढेर गएको छ। कश्मीरलाई लिएर भारत र पाकिस्तान बीच दुई पटक युद्ध भइसकेको छ। यो क्षेत्र सैनिक गतिविधि हुने संसारका क्षेत्रहरूमध्येमै पर्छ। सन् 2019मा भारतको संसदले कश्मीरलाई निश्चित स्वायत्तता दिने विशेषाधिकार खारेज गरिदिएको थियो। त्यसै बेला जम्मू तथा कश्मीरलाई केन्द्रशासित दुई क्षेत्रका रूपमा विभाजन पनि गरियो। त्यसयता भारतले कश्मीर क्षेत्रमा भारतीय शासन विरुद्ध जारी सशस्त्र द्वन्द्व कमजोर बनेको र सुरक्षामा सुधार आएको दावी गर्दै आएको छ। कश्मीरको इतिहास, कश्मीरसँग जोडिएका राज्यको टसल, कश्मीरमा चीनको प्रवेश र हालसम्मका घटनाक्रमबारे चर्चा गर्नेछु। सुरुमा संक्षिप्त जम्मु कश्मीर डेडलाइन। सन् 1846 कश्मीर राज्यको स्थापना। सन् 1947 देखि 1948 पाकिस्तानी आदिवासीहरूको एउटा समूहद्वारा कश्मीरमा आक्रमण। आक्रमणसँगै कश्मीरका महाराजाद्वारा भारतसँग एक सन्धिमा हस्ताक्षर, सन्धिको कार्यान्वयन र भारत पाकिस्तानबीच युद्ध सुरु। सन् 1949 युद्ध सीमारेखा, युद्ध विराम रेखामा सहमति भएपछि कश्मीर भारत र पाकिस्तानबीच विभाजित। सन् 1962 अक्साई चीनको सीमा क्षेत्रबारे विवाद उत्पन्न र भारत चीनबीच छोटो युद्ध, चीन विजयी। सन् 1965 कश्मीरको विषयमा भारत र पाकिस्तानबीच दोस्रो पटक युद्ध, त्यसपछि युद्ध विराम। कश्मीरी राष्ट्रवादको उदय। भारत र पाकिस्तान दुवै देशको शासन अन्तर्गत भएका भूभागको एकीकरण गरेर स्वतन्त्र राष्ट्र बनाउने उद्देश्यसहित जम्बु कश्मीर लिबरेसन फ्रन्टको स्थापना। सन् 1972 सिमला सम्झौता। युद्धका कारण पाकिस्तानबाट बङ्गलादेश टुक्रिएपछि मतभिन्नता हटाउने प्रयासस्वरूप भारत र पाकिस्तानद्वारा लाइन अफ कन्ट्रोल LOC अर्थात् नियन्त्रण रेखालाई युद्ध विराम रेखा मान्ने सहमति। अब विस्तृतमा भारत पाकिस्तानको वर्तमान र पृष्ठभूमि हेर्ने हो भने सन् 1947 ब्रिटिस शासनको अन्त्यसँगै विशाल भारत विभाजन भई भारत र पाकिस्तानको अस्तित्वमा रहन पुगेका हुन्। तत्कालीन अवस्थामा बेलायतले हिन्दू र इस्लाम धर्मका आधारमा यी दुई देशको विभाजन गरेको थियो। सोहीको परिणामस्वरूप आज पाकिस्तानमा इस्लाम धर्मावलम्बी र भारतमा हिन्दू धर्मावलम्बीको बाहुल्यता छ। ब्रिटिसबाट सन् 1947 अगस्त 14मा पाकिस्तान र सन् 1947 अगस्त 15मा भारत स्वतन्त्र भएका थिए। तर सोही क्षेत्रमा पर्ने कश्मीरलाई ब्रिटिस सरकारले भारत वा पाकिस्तानमा गाभिने वा स्वतन्त्र राज्य रहने भनी तीन विकल्प दिएको थियो। त्यसबेला प्रिन्सली स्टेट भनिने सानो राज्य जम्मू तथा कश्मीरमा शासक हिन्दू महाराजा हरिसिंह शासक थिए। उनले भारत वा पाकिस्तान कुनमा गाभ्ने वा रोज्ने भन्ने निर्णय गर्न सकेनन्, जसको परिणामस्वरूप व्यापक दबावमा परे। उनले पाकिस्तानसँग यथास्थितिमा रहने अर्थात् भारत वा पाकिस्तानमा आफ्नो राज्यलाई नगाभ्ने सम्बन्धी एउटा सम्झौतामा हस्ताक्षर गरे। त्यसले पाकिस्तानी भूमि हुँदै कश्मीरले यातायात तथा पारवाहन लगायतका सुविधा प्राप्त गर्ने बाटो खोल्थ्यो। तर भारतले आफ्ना प्रतिनिधि नपठाएपछि सम्झौतामा हस्ताक्षर हुन सकेन। यसैबीच सन् 1947 को अक्टोबरमा पाकिस्तानी आदिवासीहरूको समूह कश्मीरमा आक्रमण गर्यो। हरि सिंहले कुन देशमा आफ्नो राज्यलाई गाभ्ने भन्ने निर्णय गर्न ढिलो गरेको र उक्त क्षेत्रका मुस्लिमहरूमाथि आक्रमण भएको हल्ला चलेपछि पाकिस्तानले कश्मीरमा आक्रमण फेरि गर्यो। पाकिस्तानी आदिवासीहरूले आक्रमण गरेपछि महाराजा हरिसिंहले भारतसँग सैन्य सहायता लिए। भारतका गभर्नर जनरल लर्ड माउन्टब्याटनले कश्मीर अस्थायी रूपमा भारतमा आबद्ध भए शान्ति कायम हुने र उसको अवस्था के हुने भन्ने अन्तिम टुङ्गो लगाउनका लागि मतदान गर्ने विकल्प खुला राख्दा उपयुक्त हुने विश्वासमा थिए। त्यसै महिना हरिसिंहले भारतसँग इन्स्ट्रुमेन्ट अफ अक्सेसन भनिने सीमित रूपमा उसको नियन्त्रणमा जाने सम्बन्धी एउटा सम्झौतामा हस्ताक्षर गरे। उक्त सम्झौतासँगै उनले कश्मीरको विदेश मामिला र रक्षा सम्बन्धी नीति भारतलाई सुम्पिए। उक्त सम्झौतासँगै भारतीय सेना कश्मीर उपत्यकामा पुगे र कश्मीरको 2/3 भूभागमा भारतको नियन्त्रण कायम रह्यो। त्यसैगरी उत्तरतर्फको बाँकी क्षेत्र पाकिस्तानले नियन्त्रणमा लियो। सन् 1950 को दशकमा चीनले अक्साई चीन भनिने राज्यको पूर्वी क्षेत्रमा चीनले कब्जा जमायो। मन्ट अफ अक्सेसनमा हस्ताक्षर पहिले भएको थियो वा कश्मीरमा भारतीय सेना पहिले प्रवेश गरेका थिए भन्ने विषय भारत र पाकिस्तानबीच हालसम्म मुख्य विवादको एजेन्डा बनेको छ। भारतले हरिसिंहले पहिले उक्त सम्झौता गरेपछि मात्र आफ्नो फौज उक्त क्षेत्रमा प्रवेश गरेकोमा जोड दिँदै आएको छ। पाकिस्तानले चाहिँ भारतीय सेना आउन अघि त्यस्तो सम्झौता गर्न नसकेको र उसले आफैले पाकिस्तानसँग गरेको स्ट्यान्ड स्टिल सम्झौताको पनि पालना नगरेको दावी गर्छ। पाकिस्तानले लगातार कश्मीरको हैसियत निर्धारण गर्नका लागि जनमत सङ्ग्रह हुनुपर्ने माग गर्दै आएको छ। भारतले चाहिँ लगातार त्यहाँ भइरहेका सफल निर्वाचनहरूका कारण कश्मीरीहरूले उनीहरू भारतमा समाहित भएको निश्चित गरिसकेको तर्क गर्दै आएको छ। कैयौँ संयुक्त राष्ट्रसङ्घीय प्रस्तावहरूलाई उल्लेख गर्दै राष्ट्रसङ्घद्वारा सञ्चालित जनमत सङ्ग्रह हुनुपर्ने तर्क पाकिस्तानको छ। भारतले चाहिँ यी दुई देशबीच सन् 1972मा भएको सिमला सम्झौताले काश्मीर समस्याको समाधान राज्य राज्यबीचको छलफलका आधारमा खोज्नुपर्ने गरी बाँधेको बताउँदै आएको छ। दशकौंदेखि यी दुई देशहरू आफ्ना यस्ता अड्यानबाट टसमस भएका छैनन्। अर्कोतर्फ काश्मीरीहरू चाहिँ तेस्रो विकल्पमा जान चाहन्छन्, त्यो आफ्नै स्वतन्त्रता देश हो। काश्मीरीहरूको उक्त चाहनालाई न भारतले समर्थन गर्छ न त पाकिस्तानले नै। कश्मीर भारतलाई लिएर यी दुई देशहरूबीच सन् 1947-48 र 1965मा दुई पटक युद्ध भइसकेको छ। दुई देशहरूले सिमला सम्झौताका बेला युद्ध विरामको रेखालाई नियन्त्रण रेखाका रूपमा औपचारिकता दिएका थिए, तर त्यसले पनि नियन्त्रण रेखाभन्दा टाढा रहेको सियाचेन हिमनदीमा सन् 1999मा भारत र पाकिस्तानी सेनाबीच भएको झडपलाई रोक्न सकेन। त्यसलाई कतिपयले कारगिल युद्धको नाम पनि दिएका छन्। तर पाकिस्तान युद्धको सङ्घारमा पुगेका सन् 2002मा पनि भारत र पाकिस्तान युद्धको सङ्घारमा पुगेका थिए। सन् 1989मा भारत र प्रशासित काश्मीरमा इस्लामिस्टहरूको नेतृत्वमा विभिन्न समूहको सशस्त्र विद्रोह सुरु भएपछि अवस्था अझ जटिल बन्यो। भारतले उक्त विद्रोहलाई दबाउनका लागि सेनालाई अतिरिक्त कानुनी शक्ति र अधिकार दिएको छ। उक्त विवादित कानुनलाई Armed Force Special Power Act अर्थात् आफ्सा भनेर चिनिन्छ। समय समयमा त्यसमा परिवर्तन भए पनि त्यस बेलादेखि भारत प्रशासित कश्मीरमा आफ्सा।